सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको क्षेत्रको वास्तविक अवस्था हेर्दा निराशाजनक देखिन्छ। स्थानीय निर्वाचन तेस्रो पटक नजिकै छ, तर राजधानी टोलमा बस्ने जनताको समस्या भने जस्ताको त्यस्तै छ। जति जोगी आए कानै चिरेको भने उखान झैँ जुनसुकै सरकार आए पनि यहाँको विकास र जनजीवनमा परिवर्तन देखिएको छैन। आज हामी सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको क्षेत्रमा जुन चाहिँ राजधानी टोलमा आइपुगेका छौँ। यहाँको अवस्था हेर्ने हो भने दुईटा स्थानीय सरकार पनि परिवर्तन हुने सम्म समय पुगिसक्यो, तर यहाँको जनताको विडम्बना के छ भने बाटो त हेर्ने हो, यहाँ एउटा गाडी जाने बाटो पनि छैन, लथालिङ्ग अवस्थामा छ। सबैभन्दा ठुलो समस्या स्वास्थ्य सेवामा छ। यहाँ कोही बिरामी भएमा एम्बुलेन्स समेत पुग्ने सडक छैन। सहरको छेउमै भएर पनि स्थानीय बासिन्दा स्वास्थ्य सुविधाबाट वञ्चित छन्। साँझपख वा रातको समयमा बालबालिका र वृद्ध वृद्धा अँध्यारो बाटो हिँड्न बाध्य हुन्छन्, जसले ज्यानसम्मको जोखिम निम्त्याउँछ। विशेष गरी बर्खायाममा बाटो वरिपरिको जंगलमा सर्पको जोखिम अझ बढ्ने गरेको छ। नेपाल विद्युत प्राधिकरणको लाइन 500-600 मिटर टाढाबाट घरसम्म पुर्याउनु पर्ने बाध्य भएका छन् यहाँका जनताहरू। प्रदेशको राजधानी क्षेत्रकै बस्तीमा यस्तो दयनीय अवस्था रहँदा पनि सम्बन्धित निकायको ध्यान जानु त पुरै जाओस्, समस्या बुझ्ने प्रयास समेत भएको छैन। स्थानीय बासिन्दाले तत्काल सडक, विद्युत र स्वास्थ्य सेवामा सुधारका लागि सरकार र जनप्रतिनिधिसँग आग्रह गरेका छन्।